ल ल त
हो ल कालुपाण्डे डाँडा देखाइदिनु।
कालुपाण्डे समाधि स्थल जाँदैछन् है यो पिकनिक टोली।
ल हिँड हिँड।
हामी अहिले इन्द्रदहतर्फ
इन्द्रदहतर्फ गइरहेको
कालुपाण्डे समाधि स्थलतर्फ जाँदैछौँ।
यस
खै हाम्रो यहाँ अहिले नेतृत्वकर्ता
दाजु हुनुहुन्छ यहाँ।
सावित्रीजी खै त, सावित्री चाहिँ
सावित्री मोटरसाइकल चढेर हिँडिसक्नु भयो, मोटरसाइकल चढेर हिँडिसक्नु भयो।
कसको मोटरसाइकलमा चढेर जानुभयो उहाँ चाहिँ?
खोइ कसको अब हाम्रो भाइ।
15-20 मिनटको यात्रापछि हामी कालुपाण्डे समाधि स्थल पुग्छौँ, इन्द्रदह।
ल एकदम
ल आजको रमाइलो छुट्टै आनन्दको छ
सब दाजुभाइ दिदीबहिनी सब भेटघाट भयो होइन, सबैजना भएको एकदम रमाइलो भएको।
भएको। ल
यस्तो दिन त कहिले आउला खै,
फेरि फेरि
फेरि फेरि नआउला। अब एक दिन अब नुवाकोट जानुपर्ने कुराकानी प्रोग्राम मिलाउनु लाग्छ।
आउला। ल ल यो मिलाउनु पऱ्यो, कहिलेतिर जाने हो। ल नुवाकोट जानेमा सहभागिता फेरि हुनु पऱ्यो।
त्यही त छवटा जति मसला 12 जना जति भयो भने ठिक्कै हुन्छ हामीलाई, होइन?
ठिक छ, हुन्छ हो। ल पिकनिक टोली
ल आयो हामी आयो ल।
कालुपाण्डे डाँडा हो।
कालुपाण्डे डाँडा। मैले कता कता सुनेको थिएँ कालुपाण्डेको डाँडामा एउटा कतै रिसोर्टमा ब्ल्याक टी खाएको, ब्ल्याक कफी खाएको पनि 300 तिर्नु पऱ्यो भने जस्तो सुन्नेमा आएको थियो।
पर्छ पर्छ अलिअलि
बढी नै परेको थियो, 300 भन्दा बढी।
अझ बढी नै परेको भन्ने सुनेको थियो। त्यो चाहिँ एउटा साँच्चै भन्यो भने त्यो चाहिँ लुटै हो, ब्रह्म लुटै हो।
लु बर्मा लुटै हो नि।
कहाँ 300 भने म 475 तिरेको, कहाँ 300 हुनु?
ल ल ल एउटा ब्ल्याक कफीको 475 तिर्नु भनेको चाहिँ ब्रह्म लुटै
मैले तिरेँ मैले
ब्ल्याक कफी 475 तिरेको हामीले।
हो। गाह्रो भएको छ। र यो हाम्रो यो कालुपाण्डे समाधि स्थल जान लागेको चाहिँ माथि भेउटार जान लागेको यो दोस्रो पटक होइन त।
हजुर, दोस्रो।
हामी चाहिँ पहिला पनि गइसकेका छौँ,
म चाहिँ तेर्सो।
अझ तेस्रो।
भयो।
ल
ठाउँ नै बुझेँ।
ल ल हामी चाहिँ यो दोस्रोचोटि चाहिँ कालुपाण्डे समाधि स्थलतर्फ जाँदैछौँ।
तिर हामी अगाडि बढ्दैछौँ।
ल हामी
ए ल आइपुग्यो ल डाँडा ल।
डाँडा चढ्दैछौँ।
त्यो जल्या घर थियो होइन,
यही रहेछ।
फेरि बनाउनु लाग्यो।
ल आउनुहोस् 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 आउनुहोस्
अब यो मोटरसाइकल धेरै लिएर नआऊ।
आउनुहोस् आउनुहोस्। ल जाम।
ल ए
ल इन्द्रदह दर्शन गर्न जाने हाम्रो पिकनिक टोलीहरूको आगमन। उकालोमा हिँड्न अलिकति सजिलै सहज भइराखेको होला है। सहज भइराखेको होला नि त उकालो आउँदाखेरि। ल को कसरी कतिको हिँडिन्छ भने यो क्यामेरामा पनि देखिन्छ कि,
देखिन्छ देखिन्छ।
क्यामेरामा पनि देखिएको छ कहिलेको भइरहेछ, को मान्छेको कतिको हिँडाइ कस्तो छ भन्ने कुरो देख्नलाई।
कोही हिँड्ने पनि भेटिया क्यामेरामा।
धानको भुस र चामल छुट्टिन्छ ठ्याक्कै।
है तल है होइन इन्द्रस्थान रे।
ल ठन्डा शीतल। ल आउनुहोस् आउनुहोस्, नबसिकन आउनुहोस्।
ल 100 भयो, 100 भयो यहाँ, 100।
कति? ए ल
सबको भारी बोक्ने मै हो।
यस्तो नहिँडेको झन् झन् 15-20 वर्ष भइसक्यो। अनि
अस्ट्रेलियामा बसेर खाएको लाग्यो नि।
के भयो त होला? गाडीमा मात्रै हिँडेको त हिँड्दैन एकचोटि।
अहिले इन्द्र मन्दिर इन्द्रदहकोमा आइसकेका छौँ। हामी अहिले यो परिसरबाट भित्र छिरिसक्यौँ। यो साह्रै रमणीय र राम्रो यहाँ इन्द्र जात्राको दिन यस मन्दिरमा एउटा तलाउ छ। इन्द्रदहमा नुहाउन आउने मानिसहरूको, धर्मावलम्बीहरूको भिड लाग्छ। र हाम्रो राजेन्द्र दाईलाई नि थकाइ लगाएरै बस्नु भएको हो कि के हो भन्ने कुरो चाहिँ बुझ्न सकेन।
म यसो शिवजीसँग जे सम्भव केही चिज मागौँ भनेर आएको, केही दिनुहुन्छ कि जस्तो लागिरहेको।
रेस्ट पोजिसनमा शिव शम्भो शम्भो ल दिनुहुन्छ, पक्कै दिनुहुन्छ। ल हाम्रो टोलीहरू यसरी आइरहनु भएको छ हेरेर। साह्रै रमणीय स्थल छ यहाँ। जय होस् इन्द्रथानमा आइपुगेको छ। ल अहिले त पानी रहेछ। यहाँको किंवदन्ती चाहिँ के छ? यहाँको किंवदन्ती चाहिँ कहाँ छ?
किंवदन्ती त यहाँ अब
इन्द्र जात्राको दिन यहाँ मेला लाग्छ।
मेला लाग्छ, भिड हुन्छ, दर्शन गर्न सजिलो।
जय जय होस् नाग देवता, रक्षा गर्नुहोस्। दाजुहरू आउनु होला।
ल जानकी, अब इन्द्रदहको चाहिँ मेन नाग देवता यही हो, यो शेष नाग हो यो।
नाग देवता जय होस् नाग देवता। नुहाउने पोखरी, स्नान गर्ने पोखरी यही हो। पहिला चाहिँ पोखरीहरू त अलि थियो, अब अहिले चाहिँ पानी सुकेको अवस्थामा रहेछ। ल
यस्तो थिएन।
हिँड्न गाह्रो यस्तो। ल उहाँहरूलाई चाहिँ अलिकति हिँड्न गाह्रो भएको अनुभव बुझिएको छ। ल।
छैन, हामी अलि।